त्यो च्यालेन्ज होला त्यो कहाँसम्म तपाईँ च्यालेन्ज गर्नुहोस् ल, आज यो बैठकमा च्यालेन्ज गर्नुहोस्।
बलेन् शाह भर्सेस वडा अध्यक्ष है।
तपाईँलाई के च्यालेन्ज दिने ल? तपाईँलाई के च्यालेन्ज दिने ल?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
Balen हो बालेन है।
I don't need no help, I don't need opinions, so don't waste my time then.
मैले न्यु रोडलाई माया गर्न नपाउने, म
होइन
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै?
चाहिँ मेरो
देशलाई माया गर्नु।
देशलाई जोडी नखोज हौ, जोडी नखोज।
प्रमुखज्यू, न्यु रोड भनेको इन्द्रचोक मात्रै होइन, तपाईँलाई थाहा छ होला यो कुरा। के भनिराख्नु भएको छ तपाईँ? न्यु रोड भनेको इन्द्रचोक मात्रै हो?
कुनै वार्डलाई के
होइन,
न्यु रोड भनेको हजुर ल तपाईँले चाहिँ हेर्नुहोस् कस्तो कुरा
चाहियो सबै तपाईँलाई सोध्ने। अब कुनै वार्डलाई केही चाहियो, ठेक्का लाग्यो, ठेक्का भइसक्यो, तपाईँलाई सोध्ने। अब फेरि
ब्याटल त हेरिरहेको छ खुब है।
गर्नुहुन्छ, प्रश्न तपाईँ
तपाईँको वार्डको तपाईँ मलाई सोध्नु, मैले तपाईँलाई सोधौँला, कुरा छलफल गरेर। अर्काको वार्डको तपाईँलाई के चासो हो?
सोध्नुहोस् न। खै त खै त
के त के त
कन्फ्युज भइसक्यो के क्वेसन सोधिरहेको छ भनेर।
त्यो सहमति खै त?
सहमति भनेको
सहमति हुन आउँदैन। सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई,
हो, त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले।
मलाई लाग्दैन डर, मलाई बाल लाग्दैन मेरो बोर्डरनिर घर। ए हानिदिन्छु गम्मै, चलिदिन्छु बम्मै।
जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ यो देशमा।
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउला? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ,
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
न्यु रोड भनेको त न्यु रोड के हो?
ऱ्याप ब्याटलै हुँदैछ यार यता त।
न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने?
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
मुक्तोर जवाब हो यार यो त।
मेरो वडामा देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
24 नम्बर वडाको काम हुँदैछ है अहिले पनि त्यसैले त्यो बेला
के हो यो शैली? यो शैली हो
24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
कुन वडा रहेछ?
किन म यो संस्थाको सौतेलो छोरा हो?
24को वडा अध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त।
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24 मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24 मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25औँ बोर्ड भएर के भन्नुभयो थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो होइन?
गर्दिनँ भनेकै छैन, सहकार्यमा गर्नुपर्छ।
ल
तपाईँसँगै बसेर तपाईँसँगै सल्लाह गरेर गरे हो त्यो।
खोइ सहकारी मेयर साहबले सहकारीको कहाँनिर गर्नुभयो त?
तपाईँसँगै सहकार्य गरेर फुटपाथ बढाउने डिजाइन तपाईँले हेरेकै हो, सबै वडाध्यक्षहरूले हेर्नु भएकै हो सम्बन्धित।
होइन, कहाँनिर सहकारीको प्रयास कहाँबाट भयो? होइन होइन,
अहिले आएर कुरा फरक गर्न पाइँदैन नि।
के कुरा फरक पारेँ मैले?
दैनिक 1 लाखभन्दा बढी जनसङ्ख्या हिँड्ने ठाउँमा कति फुटपाथको साइज कति चाहिन्छ थाहा छ तपाईँलाई?
इन्जिनियर हो, इन्जिनियर।
होइन, त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन, हामीले मापदण्डमा ल्याउन खोजेको। सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
होइन, यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सडक विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो,
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ,
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँले यसो पनि थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै
कन्फ्युज भइसक्यो यार।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ।
लड्यो त्यो।
सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अनि त महानगरपालिकाले।
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब होइन नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त खै त खै त उहाँले सोध्नुहोस् न।
विनोद राज।